मर्डर सुर्खेतको जङ्गलमा लगेर इनिसा विकलाई आफ्नो बोयफ्रेन्ड भन्नेले 3जना बलात्कारीले बलात्कार गरेको एउटा महिलामाथि ती 3जना बलात्कार गर्ने व्यक्ति कस्तो कुरा मान्नुभयो? एउटा व्यक्तिले एउटा महिलालाई त यति गाह्रो हुन्छ भनेपछि ती 3जना लाग्नुपर्छ बलात्कारीहरू? त्यसलाई हेर्नुहोस् बालेन सरकार, त्यसलाई अहिले त पहिलाको जस्तो होइन, अहिले त नयाँ सरकार आउनु भएको छ। अहिले सुर्खेत कर्णाली प्रदेशबाट नि अहिले अगाडि विजयी हुनुभएको छ। हाम्रो सुर्खेतमा यस्तो नहोस्, यस्तो घटना नहोस्। यसलाई त त्यसको टुरी कैँचीले काटेर आगो लाएर पेट्रोल छर्केर हाम्रो त्यहाँ भेरी छ, भेरीबाट बगाइदिने हो त्यसलाई। भात खाएर राख्ने होइन त्यसलाई, भात खाएर पाल्ने होइन। त्यहाँ थुनेर के गर्छन्, तिनीहरूको मिति पुग्छ आइहाल्छन्, त्यो गर्ने होइन। त्यसलाई आगो छर्काएर मलाई भन्नुहोस्, म जान्छु त्यसलाई आगो छर्काएर पेट्रोल लाएर त्यसलाई आगो लगाइदिन्छु त्यसलाई। ल भन्नुहोस्, भोलि बिहान हाम्रो छोराछोरीलाई पनि हुन्छन्। अहिले यति यति माया छ मलाई, अर्काको त्यो छोरी भनेर हुन्छ र आफ्नो छोराछोरीलाई हुन्छ पछि भोलि बिहान यति माया लाग्छ मलाई। ल हेर्नुहोस् ल कुरा कस्तो मान्नुहुन्छ। त्यसलाई त त्यसको टुरी काटेर त्यसलाई आगो लाएर त्यसलाई ध्वस्त पारिदिने। फेरि त्यहाँ गएर आफ्नो मिति पुर्याउँछन्, फेरि आउँछ आइन्छ आइन्छ भन्छन्। तिनीहरूलाई त फाँसी फालिहाल्ने, तिनीहरूलाई घाँटी काटेर फाँसी फालिदिने, फाँसी नै फालिदिने त्यसलाई, घाँटी काटेर फाँसी फालिदिने यसलाई। त्यो नराख्ने, त्यो व्यक्तिलाई नराख्ने, राख्दै नराख्ने। अझै यस्तै हुन्छन्। अनि 20 वर्ष बिहा नगर्ने भन्ने 14 वर्षमा अनि बच्चाहरूलाई अनि झन् झन् यस्तो गरिरहेका छन्। बरु पहिला बेला जमाना राम्रो थियो, मागेर बिहा गर्थे, कति राम्रो थियो। अहिले त के हुन्छ भनेपछि 20 वर्षमा बिहा नगर्ने गरे, बिहा नगर्ने भिर्ता भिर्ता त्यो 14 वर्षमा भएको बेलामा अनि बोयफ्रेन्ड गरे के गरे अनि बनाउने। यो हटाउनु पर्यो, यो हुँदैन हुँदैन, सरकार हुँदैन हुँदैन। अहिले हाम्रो सुर्खेतमा धेरै मान्छे खाँतेको छन्, राक्षसहरू, राक्षस भूत अनि यो सिस्नोले झप्काउने हो यिनीहरूलाई त। अनि यो सबै कहाँ कहाँदेखिबाट अनि यहाँ सब खाँतेको छन् यहाँ। अब यो हाम्रो नयाँ सरकार आउनु भएको छ, बालेन सरकार, यस्तो नहोस्, अबदेखि नहोस्। यस्तो बलात्कारीहरूलाई फाँसी फालिदिनुपर्छ। फेरि फेरि अरूले फालेन भने फेरि अनि अझ त्यही पल्केर अझै निस्किहाल्छन्। अनि पैसा खन्काउँछन्, आज पैसा छ जहाँनिर पैसा निकालिहाल्छन् क्या। आज जुन ठाउँमा पनि पैसा निकाल्छन्, निस्किहाल्छन्, विदेश जान्छन्, आउँछन्, आफ्नो व्यापार गर्छन्। यसलाई फाँसी फालिदिने आनन्दै हुन्छ। यसलाई फालिदिने कहाँ मलाई बोलाउनुहोस्, म त्यसलाई गएर म गएर त्यसलाई आगो लाएर त्यसलाई ध्वस्त पारिदिन्छु। त्यसलाई यहाँबाट तलतिरबाट लट्ठी कोचारेर मुखबाट निकालिदिन्छु त्यसलाई। अनि यस्तालाई त फाँसी फालिदिनुपर्छ। किन त, किन लाग्नु? अनि त्यो बच्चालाई आइमाईको दिमाग हुन्न, आइमाईको बुद्धि कहाँ हुन्छ, फगुन्टोमा हुन्छ, थाहा हुन्न। छोरा मान्छेले यस्तो हुन्छ भनेर गर्नु पऱ्यो नि त। अब बोयफ्रेन्ड हो त्यो? होइन बोयफ्रेन्ड, त्यो बोयफ्रेन्ड होइन त्यो। त्यसले त खेलाएर आफूलाई खेलाइ खेलाइ आफूलाई मतलब पुग्यो, साथी लगा, साथीहरूले 3जना पुरुष लगा, ए पैसा हुन्छ केटीको पैसा हुन्छ खेलाइस्, केटीको पैसा सक्यो, त्यहाँबाट साथी लगाइस् तैँले। अबदेखि यस्तो नहोस्। हाम्रो बालेन सरकार संसदज्यूहरू अनि यस्तो नहोस्। अब हाम्रो सुर्खेतमा सुर्खेत कर्णाली प्रदेश भनेर सुन्दर देश हुन पाम, सुन्दर देश हुन पाम, यस्तो बलात्कारीहरूलाई फ्याँक्न पाम, हाम्रो सुन्दर अनि देश हुन पाम, हाम्रो यो यस्तो बलात्कारीलाई फ्याँक्न पाम। हवस् त, नमस्ते गर्न चाहन्छु। कहाँ कहाँदेखि हेर्नु भएको छ सम्पूर्ण साथीले यो सेयर, सम्पूर्ण साथीहरूले मेरो सेयर गर्नु होला। यो सम्पूर्ण साथी मन परेमा सेयर गर्नु होला, मन नपरे नगर्नु होला। सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय नेपाल। त्यसलाई राख्ने।